सरकारले भन्छ, आरोप लगाउँछ सुसुप्त रूपमा साउथ ब्लकमा रहेका अदृश्य शक्ति केन्द्रहरू जो यो सरकार बनेबाट असन्तुष्ट छन्, जो चाहिँ भन्सार कर लगाएर देश समृद्ध बनाउनु पर्ने, आफ्नो देशको ट्याक्स उठाउने प्रक्रियामा जाँदाखेरि भारतीय बजारमा नेपालीलाई चाहिँ तपाईँको सस्तो मार्केट जस्तो देखाएर जुन ठगी भइरहेको थियो र नेपाल सरकार ट्याक्सबाट ठगिने, नेपाली जनता चाहिँ त्यहाँ गएर हेर्दा सस्तो जस्तो कुन सामान कुन क्वालिटीको थाहा नपाएर ठगिने बजार थियो जुन रक्सोल वीरगञ्ज बजार, रक्सोल वीरगञ्ज पारीको रक्सोल बजार लगायत 1700 किलोमिटर खुल्ला सीमामा खै कतै न कतै सरकारलाई आशंका लागेको हुनसक्छ कि दुर्गा प्रसाई दाई चाहिँ छिमेकी भारतीयहरूसँग मिलेर यो सरकारलाई अप्ठ्यारो पार्दै हुनुहुन्छ। त्यो त प्रचण्डजीहरू पनि त्यसै भनिरहेछ कि म सडक आन्दोलनबाट तपाईँको यो सरकारलाई म विस्थापन गर्न चाहिरहेको छु। काङ्ग्रेस एमालेहरू पनि फरक फरक पार्टीहरू छ त्यहाँभित्र, टुक्रा टाक्री छ, टुटेफुटेको पार्टीहरू छ कि यति थोरै, तिनीहरू त्यही ढङ्गको कुराकानी गरिरहेछ कि सरकारलाई केही आशंका लाग्यो, दुर्गा दाईसँग सोधपुछ भयो, दाईलाई सुझाव हो हाम्रो, हाललाई जबसम्म यो सरकारले राज्यद्रोह गर्दैन, राष्ट्रद्रोह गर्दैन, जबसम्म यो देशको गाई मातालाई सम्मान गर्छ, नेपालीको सम्मान गर्छ, भाषा धर्म सभ्यता परम्परा इतिहासलाई जगेर्ना गर्दै अगाडि बढ्ने प्रयास गर्छ, एकता गराउने प्रयास गर्छ, सबै नेपाली मिलेरै अगाडि बढ्नुपर्छ भन्छ भने हामीले यसको विरोध गर्नुको अर्थै छैन कि यो सरकारलाई विरोध गर्नुपर्ने कारणै छैन। किनकि विषम परिस्थितिमा देशै जलाएर आएको सरकार हो, होइन त? जो सरकारले निर्वाचन गरायो उहाँ नै असन्तुष्ट भएर बाहिरिसक्नुभयो। एउटा कुरा हुन्छ नि, मित्र शक्तिले तपाईँलाई प्रशंसा गरिरह्यो भने
त्यही त विषम परिस्थितिमा आएको सरकार हो, एक हिसाबमा भन्नुपर्दा केओसमा आएको सरकार हो कि यो अङ्ग्रेजी शब्दकै प्रयोग गर्नुपर्दा केओसमा आएको सरकार हो।
अन्त
जनताले त्यति धेरै समीक्षा गर्न नपाउँदै आएको सरकार हो, चुनाव अगाडि सारेर आएको सरकार हो। र यो सरकारको निर्णय हेर्दा अलिकति काहीँ न काहीँ अपरिपक्वता देखिएको हो कि जस्तो पनि लाग्छ कि यो सरकारमा पूर्ण रूपमा विश्वास गरेर देशको निकास दिन सक्छन्, देशलाई स्विजरल्यान्ड होइन हाम्रो यहाँ सुदूरपश्चिम जस्तो बडे मालिका जस्तो बनाउन सक्छन्, देश हराभरा हुन्छ राम्रो हुन्छ भनेर समीक्षा गर्न मिल्ला र?
म त अब यो सरकार जुन बनेको छ सर,
अह
राज सर, अब यो प्रतिनिधि पात्रहरू उहाँहरू, म त यो बालेन्द्र सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह लगायत यो पार्लियामेन्ट्री छ टिम, उहाँहरूलाई म के पनि भन्न चाहन्न।
अह
यो जुन शक्ति केन्द्र छ, जुन केन्द्रले ल्यायो यहाँसम्म, जुन शक्ति केन्द्र भनेको छु मैले, त्यो नेपालको स्थायी शक्ति हुन्छ।
अह
हेर्नुहोस्, सेना, प्रहरी, अदालत, जेल, कैदी, बन्दी, हतियार, भाषा, धर्म, सभ्यता, परम्परा, इतिहास, यो चिज सबै नेपालीको चाहिँ स्तम्भहरू, वस्तुगत रूपमा स्तम्भहरू सम्पूर्ण रूपमा क्षयीकरण भएको र नेपाली जनता भयभीत भएर डराएको त्यो परिस्थितिबाट जेनजी उठाइयो नि त, होइन? सबै आन्दोलनहरू हामी किन दोहोऱ्याउनु, कहीँ बल्खुमा विसर्जन भए, कहीँ माइती घरमा विसर्जन भए, तिनकुनेमा भीषण विसर्जन भयो, दुर्भाग्यपूर्ण दमन गराइयो। अब यहाँनिर के भन्नु पर्यो हजुरलाई भन्दाखेरि यो सरकार एउटा केन्द्रबाट बनेको छ, बढीभन्दा बढी स्थायी स्तम्भ नेपाल सरकार, अदालत, अब खास गरी नेपाली सेना, टिमवर्कमा काम भइरहेछ।
अह
यो किन ढाँट्ने? कतिपयले त पाकिस्तानी मोडेलमा गयो भनेर आरोप पनि लगाए।
अनि तपाईँ के को आधारमा नेपाली सेनासँग टिमवर्कमा काम भइरहेको छ भन्नुहुन्छ? बालेन शाह एकचोटि भेट्न पनि मानिरहेका छैनन् अहिलेका सेना प्रमुखसँग, जङ्गी अड्डै नजाने यो के हिसाबको प्रवृत्ति हो भनेर जनताले प्रश्न पनि उठाइरहेका छन्।
जङ्गी अड्डा पनि नजाने भनेको होइन।
अह
जस्तो आज गैर आवासीय प्रतिनिधिहरू, राजदूतहरू इयुका धेरैले निम्ता पठाए त्यहाँ शिशिर मतलब परराष्ट्र मन्त्रालय मार्फत।
अह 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 अह
त्यो कति मान्छेलाई भेटेर बस्नु, उनका इन्ट्रेस्टहरू के के हो? अब सामूहिक भेट्दियो भने त आज उहाँले भेटिदिनु भयो, अहिले मिटिङ भइरहेछ।
अह अह अह
गैर आवासीय प्रतिनिधिहरू, दूतावासका राजदूतहरू लगायतका प्रतिनिधि पात्रहरू सबैको इन्ट्रेस्ट के हो? हाम्रो इन्ट्रेस्ट नेपालको यो हो, तपाईँहरूको के छ त? त्यो भेट्नुपर्ने कारण पनि बढीभन्दा बढी संसदमा बेलायती फ्ल्याग, इयुको फ्ल्याग लगाएको माननीयज्यूहरू जुन शपथ ग्रहणमा उहाँहरूको धेरै नै क्यार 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 पनि लाग्यो, किन धेरै प्रश्नहरू गरेको पनि लाग्यो पूर्वतिरको माननीयज्यूहरूले। त्यो पनि उहाँहरूको त फेरि फल्स फ्ल्याग रहेछ, उहाँहरूको प्रतिनिधि त उहाँहरू होला। ल इयुलाई भेट्दैछ केस पनि सल्टेला हर्का साङपाङको कुरा के गर्नु? कता कता उहाँको सामाजिक सञ्जालमा ए नानी आऊ आऊ यहाँ सिन्तली सुन्तली यहाँ मलाई जाडो पनि भयो भनेर चाहिँ उहाँले सामाजिक सञ्जालमा उहाँको ब्याकबाइटिङ भएको ठुलो रूपमा देखाएको थिएँ मैले। पूर्वीय दर्शन र सभ्यतामाथि नकारात्मक या सकारात्मक जसरी पनि प्रहार भइरहेकै छ। अब यहाँ हेर्नुहोस्, अब प्रधानमन्त्रीज्यूले जसरी भेटिदिनु भयो नि, अब सेनापतिको कुरा छ हजुरलाई, सेनापतिलाई होइन सेनापतिलाई प्रधानमन्त्री कार्यालयमा भेट्नुभयो, युका साथीहरूको गुनासो छ, अहिले गैर आवासीयहरूको राजप्रतिनिधिहरूको सबै अहिले उहाँहरूको छलफल भइरहेकै छ।
भेट्नु भएन, भेट्नु भएन भन्ने कुरामा समीक्षा गरौँ रामचन्द्रजी।
सरकार आफै प्रधानमन्त्रीज्यूले चारवटा मन्त्रालय लगायत प्रधानमन्त्री चलाइरहनु भएको छ र सबै डकुमेन्ट पनि हेर्नु पऱ्यो, हेरेरै दस्तखत गर्नुपर्छ नि त। एउटा सचिवले सारा 5-6 जनाको उपसचिव लगायत सहसचिवको सल्लाहमा गरेको प्रोजेक्ट फेरि प्रधानमन्त्रीज्यूले एक्लै अध्ययन गर्नु पऱ्यो, आफ्नो टिममा मुख्य सचिव राखेर धेरै चिज त काम गर्नुपर्छ नि उहाँले। काम गर्दै जाँदा अहिलेको अवस्थामा धेरै मान्छेलाई भेटेर धेरै कुरा गर्ने अवस्था पनि छैन। तपाईँको 100 दिन पुग्दैछ, 100 दिनको एउटा टार्गेट छ उहाँको।
ए अँ अह त्यही भएर सेना प्रमुखसँग नभेट्ने हो बालेन शाह?
सेना प्रमुखलाई प्रधानमन्त्री कार्यालयमा भेट्नुभयो, जङ्गी अड्डा जाने कुरामा अलि मतभेद छ।
अह कार्यक्रममा बोलाउँदा पनि रक्षा मन्त्रालय हेरिसकेपछि या त्यहाँको प्रतिनिधि गरिसकेपछि जङ्गे अड्डामा गएर प्रेजेन्टेसन वार्ता हुन्छ, प्रेजेन्टेसन देखाउनु पर्छ भन्ने हामीले जानकारी पाएको छौँ। र त्यस्तो नभेट्ने, जङ्गे अड्डै नजाने, तालमेलै नगर्ने।
सम्माननीय प्रधानमन्त्रीज्यूले जब महानगरको मेयर भएर आउनुभयो, मातापितालाई समेत दर्शन नगरिकन शपथ ग्रहणको प्रमाणपत्र बुझेपछि त जङ्गी अड्डामै गएर भेट्नुभयो भन्यो नि त हामीले।
अह
भनेपछि यसलाई पनि समीक्षा गर्नु पर्यो हामीले। जङ्गी अड्डा सरासर प्रवेश भएर प्रधान सेनापतिज्यूसँग मिटिङ गरेको महानगरको मेयर हुँदा नै हामीले, होइन? अब अहिले स्वयं जङ्गी अड्डाको सहभागितामा निर्वाचन भएर हामी सबै प्रधानमन्त्रीज्यूको निर्देशनमा जङ्गी अड्डाले सहयोग गरिरहेकै छ। मत भिन्नता भनिदिउँ हजुरलाई, अब यो के हो त, यो द्वन्द्व चाहिँ के हो त भनिदिउँ।
अह
द्वन्द्व विषम परिस्थितिको छ, अन्तर्राष्ट्रिय भूराजनीतिक चपेटा पनि हो यो। मुख्य कुरा त आन्तरिक हुन्छ, तर यहाँ खेले के मित्रहरू भन्दाखेरि हाम्रा कारणले हाम्रो देशको व्यापार व्यवसाय व्यवस्था, हाम्रो आयात निर्यातका नीतिहरू, हाम्रा यहाँका बन्ने कूटनैतिक नीतिहरू हाम्रो सरकारले बनाउने हो। त्यसमा प्रत्यक्ष रूपमा सहभागिता खोजिरहनु भएको छ मित्रहरूले। चिनिया पक्ष पनि सुध्रिरहनु भएको छैन, इन्डियन पक्ष पनि सुध्रिरहनु भएको छैन। यो प्रधानमन्त्रीज्यूलाई परेको समस्या हामीले देखिरहेका छौँ। फेरि पनि हामी प्रधानमन्त्रीको समर्थक पनि होइन, घन्टी पार्टीलाई भोट हालेको पनि होइन, हामी पृथ्वी पथको अनुयायी हो, पृथ्वी पथको अनुयायी हो।
अह
बडामार पृथ्वीनारायण शाहले नेपालीसँग मिलेर आर्जियाको देश हो। उहाँको वरिष्ठ सदस्य श्रीमान महाराज ज्ञानेन्द्र सरकार यहीँ जीवित हुनुहुन्छ र यहीँ सङ्घर्ष गरिरहनु भएको छ। उहाँलाई आजै मात्रै पनि बाइट दिनुभएको छ, जिन्दगी बाँकी नै छ, अझै बाँचेर हेर, केही पनि गएको छैन खेर। जुन कठिन परिस्थितिको बाटो हामीले रोज्यौँ, शान्तिप्रिय, एक दिन जनताले बुझ्छन्, ढुङ्गा पनि बोल्छ। कठिन त भयो, तर हामी अब विजयको उत्कर्षको नजिक छौँ भनिरहनु भएको छ महाराज सरकारले। भनेपछि हामीले त खालि यो सरकार यो परिस्थितिमा आइसकेपछि कारणवश यो कारणले सहयोग गर भने हो हामीले। के कारणले सहयोग गर भन्दाखेरि भारतीयहरूलाई नेपालीले गरेको नीति, व्यापार नीति, ट्याक्स नीति, वैदेशिक नीति चित्त नबुझ्न सक्छ नि। तर मेरो देशको नागरिकलाई, यहाँको फिलोसफीलाई, यहाँको बौद्धिक वर्गलाई, यो समाजलाई ठिक हुन्छ भने त ठिक छ नि त, होइन? उहाँहरूले आफ्नो देशको लागि गर्नुहुन्छ, हामीले हाम्रो देशको लागि गर्ने। तर चीन र भारत एक ठाउँमा आएर जब चीनले दिल्लीको नजरले हामीलाई हेर्न थाल्यो, हुन त उहाँहरूले पहिला पनि जति पनि यहाँबाट कूटनीतिक नियोगका मान्छे गए अथवा राजाहरू गए, जो पनि गए, उहाँहरूले भारतसँग मिलेर जानुहोस् भन्नुभयो। हामी भारतसँग मिलेर पनि गयौँ। भारतसँग मिलेर जाँदा पनि कहिले शान्ति पाइएन। जहिले जसको पालामा पनि नाकाबन्दी खेपिसकेका छौँ हामीले, जहिले नाकाबन्दी हुन्छ, ब्लकेट हुन्छ, अलि बढे बोले टाढाको मित्रहरू, सात समुद्र पारीको मित्रसँग मिलेर पनि उहाँहरूकै भनाइ छ। मन्थली रिभ्युज अमेरिकनको 2002 को हामी मिलेरै आरएडब्ल्यू, आरएसएस, अमेरिकन सिआइए मिलेर MI6को समेत सहयोगमा हामीले वीरेन्द्र वंश विनाश गरायौँ भनेर डकुमेन्ट लेख्नुहुन्छ, होइन?
होइन, अहिलेको सन्दर्भमा कुरा गरौँ, पक्कै पनि यो विषयमा म आउने नै छु, होइन, राजाको विषयमा सोध्ने नै छु म तपाईँलाई।
अब मैले भने जस्तो चीन र भारतको सुनिस्, चीन र भारत कहिले पनि नसुध्रेबाट, उहाँहरूको चाहिँ नेपालप्रति हेर्ने धारणा नसुध्रेबाट र चीनले पनि दिल्लीबाटै अझ अमेरिकनको सहयोग लिएर अमेरिकनसँगै मिलेर दिल्लीको नजरले नेपालबाट हेर्दाखेरि यो परिणाम आयो, यो परिणाम आयो। हेर्नुहोस् है, यसलाई नकारात्मक पनि नहेर्नु।
आजको दिनमा जनताले विकल्प बालेन शाहलाई रोज्नु पर्यो, त्यसकै कारण।
ठ्याक्कै जनता लाइन लागेको भएको हुनाले जनता पनि भन्नु पर्यो। भोटमा त जनता त 21 गते त लाइन लाग्नु भएको छ नि, हामीले त यसलाई
जनताको म्यान्डेटबाट आएको सरकार।
स्वाभाविक हो, मतपत्र त छ नि त, होइन? अब यहाँनिर के हामीले के भन्न, अस्वाभाविक रूपमा यो परिस्थिति खडा भयो कि नेपालको भूमि लिम्पुवा धुरा लिपुलेखमा कालो पत्रे बाटो बनाएर कैलाश मानसरोवर जानेर त्यहाँ व्यापारिक मार्ग खोल्ने उहाँहरू छ हाम्रो जग्गामा। त्यसो भनिरहँदा कोइराला निवासमा चाहिँ तपाईँको टाउकै फुटिएको कुचिएको थियो, केले हाने होला, लोहोराले हाने होला कि फलामले हाने होला। सुशील दाई कोइराला निवासमा मारिनु हो, उहाँकै भान्जाले भन्नुभएको छ। वीरेन्द्र त्यो वंशविनाश स्मरण गराएँ। गिरिजाबाबुले पनि आफ्नो अक्सिजन थुतेर मरेँ भन्ने आत्मवृत्तान्त आउँदैछ।
गिरिजाबाबुले पनि होइन भारतीयकै कारणले गर्दा मलाई लेन्डुप, सेकेन्ड लेन्डुप बनाए तिमीहरूले भनेर अक्सिजन लगाइरहेको थियो नाकबाट मुखबाट सिलिन्डर, त्यो सिलिन्डर थुतेर चाहिँ तपाईँको उहाँ जानुभयो भन्ने कुरा छ। अब एक्सट्रिम नेसनालिस्ट देशको लागि केही गर्छु भन्नेले केही बात नै नपाउने हो त। जस्तो मेरो देशको मुख्य कुरा मेरो देशको हित हुनु पर्यो होइन। यो देशको भाषा, धर्म, सभ्यता, परम्परा, इतिहास, व्यापारिक प्रतिष्ठान, औद्योगिक प्रतिष्ठान, विश्वविद्यालय, यहाँको चाहिँ स्वाभाविक कल्चर सबै नष्ट गर्न त भारतीयहरूको अपूरणीय सहयोग रह्यो नि त, हरेक सरकार रह्यो नि त। अनि त्यो रह्यो भनेपछि अहिले यो सरकारले के गरिरहेको छ भन्नुहुन्छ भने कमसेकम नेपालीको भलो कसरी हुन्छ भन्ने हामीले मार्गनिर्देशन गर्नुपर्छ, नेपालीले सहयोग गर्नुपर्छ सरकारलाई भन्नुको कारण चाहिँ कम्तीमा आफ्नो भूभाग अखण्डता, भौगोलिक अखण्डताको कुराहरू उठाइरहेछ। अनि यो सरकारले गर्न चाहेको पहिलो कुरो त बजेट भाषण आउन दिउँ, बजेट भाषण पनि हेरौँ, विरोधको लागि विरोध किन गर्ने, बजेट भाषण पनि हेरौँ, कैयौँ कुराहरू म कटौती गर्छु, मितव्ययिता अपनाउँछु भन्छ है।
होइन, अहिलेसम्म त हामी हेरि नै रहेको छौँ त। बजेट भाषण जस्तो नीतिहरूको रूपमा हेर्ने हो भने स्वर्णिम वाग्लेले तेलको भाउ बढाएका छन्, सरकारबाट तेलको भाउ बढेको छ र यो साउथ एसियामा सबैभन्दा बढी तेलको भाउ बढेको देश भनेको नेपाल नै हो के। भारतमा 3 रुपियाँ बढ्यो तर नेपालमा 15 रुपियाँ बढेको छ के रामचन्द्रजी। यो लगायत विभिन्न अरू निर्णयहरू, केराको भाउ बढ्नु, त्यसको लगायत अरू विभिन्न अपरिपक्व निर्णयहरू, एकाएक केपी ओलीलाई समात्नु र अहिले भर्खरको इस्यु दुर्गा प्रसाईलाई समात्नु, साथसाथै शिक्षा मन्त्रीको पिटी माफ गरिदिनु होला बिस्कोर्स बन्द गर्छु भन्ने निर्णयहरू पछि फेरि फिर्ता लिनु पर्नु, आइतबार र शनिबार दुवै दिन बिदा गर्ने भन्ने निर्णयहरू अहिले असहज हुनु, औँलामा गन्न मिल्छ के रामचन्द्रजी।
ठिक भन्नुभयो।
राजसभाको निर्णय गलत निर्णयहरू, तर सही निर्णय याद गर्ने हो भने कतै एउटा दुईटा याद आउँछन् होला।
अब अनि यस्तो छ, आइतबारको छुट्टी किन दिनुभयो, अध्ययन भइरहेकै छ।
अझै पनि समर्थन गर्ने हो सरकारलाई आँखा चिम्लेर?
उहाँहरूले शनिबार चाहिँ अब हाम्रो पूर्वीय दर्शनमा शनिबारको छुट्टी छ, शनि सङ्कटा, अब शनिबार अलिकति हाम्रो खरो बार पनि भनिन्छ। अब यो आइतबारको विषयमा छलफल भइरहेकै छ, आइतबार 2 दिन किन छुट्टी दियो, के के
त्यही त होइन, सरकारको समग्र विषयमा समीक्षा गरौँ न रामचन्द्रजी। यति धेरै गलत निर्णय छ र राम्रो निर्णय एउटा दुईटा छ के, रेलेभेन्ट छैन भनौँ एक हिसाबमा।
गलत होइन, म त यस्तो होइन, गलत भन्दा पनि हामीले
समय सान्दर्भिक निर्णय गर्न सकेको छैन सरकारले। तेलको भाउ बढाएको बढाइ छ, अझै पनि सरकारको आँखा चिम्लेरै समर्थन गर्ने, अझै पनि अन्धभक्त बनिदिने सरकारको?
तेलको भाउ चाहिँ अब पहिला सुनिस्, पहिला चाहिँ तपाईँले भन्नुभयो 15 रुपियाँ बढ्यो नि, स्वाभाविक ठिक भन्नुभयो, बढेकै हो।
अह अह
अब फेरि इन्डियामा बढेको छ, झन् बढेर आउने होला, यसको मार पनि खेप्नुपर्ने होला।
अह भारतमा 3 रुपियाँ बढ्यो तर नेपालमा 15 रुपियाँ बढ्यो।
त्यो अलि पहिलाको भयो, फेरि त्यसपछि नि बढेको छ।
अह
अब यो 15 गते फेरि यहाँ बढ्ने सूचीमा पनि आउला होइन।
अह
यस्तो छ कि हजुरको यी भए त यी कुराहरू मौजुदा कुरा भए हेर्नुहोस्, यो त एउटा प्रतिनिधि उठाउने कुरा भयो। यो अहिलेको सरकारको उद्देश्य भनेको मुख्य कुरा त यो स्ट्रक्चरबाट देश अगाडि बढ्न सक्दैन। तपाईँलाई हेर्नुहोस् है, यी प्रतिनिधि जुन जुन कुरा उठाउनुभयो सामान्य कुरा हुन्, यी सामान्य कुरा हुन्।
सामान्य? अह
किन सामान्य भन्दा जनताको जीवधनको सुरक्षा नै भइरहेको छैन, समाज शान्ति सुरक्षा हुन सकेका छैन, समाज स्थिर हुन सकेका छैन, समाज प्रतिबद्ध हुन सकेका छैन कि हामी सुरक्षित छौँ नेपालभित्र, र आर्थिक रूपमा, राजनीतिक रूपमा, सामाजिक रूपमा हामी सुरक्षित छौँ, एकत्रित छौँ, युनिफाइड छौँ भन्ने कुरा विश्वस्त छैन समाज।
अह अह होइन, तपाईँ सरकारको समर्थक भएर बोल्दै हुनुहुन्छ कि के हो?
सुन्नुहोस् न, सुन्नु, समर्थक भएर पनि सुन्नुहोस् न, प्रधानमन्त्रीज्यूलाई सुन्नु न, प्रधानमन्त्रीज्यूलाई गणतन्त्र होइन, प्रधानमन्त्रीज्यूलाई गणतन्त्रप्रति पनि विश्वास छैन।
ठ्याक्कै जे देखे जे गरे पनि ठिक देख्ने? अह
यो गणतन्त्रप्रति विश्वास छैन, राष्ट्रप्रति पनि विश्वास छैन उहाँलाई। बजेट भाषण त बनाउनु भयो, राष्ट्रपतिले त सुम्पनु भयो, उहाँको कुरा सुन्न पनि मन छैन, उहाँहरूको गणतन्त्र दिवस मनाउन पनि मन छैन। उहाँले चिठी नै लेखेर खेताला बनाइदिनु भयो, तपाईँ जानुहोस्, तपाईँले लालमोहर लागेको गणतन्त्र हो, तपाईँ नै गएर के मन्तव्य दिने हो दिनुहोस् भनेपछि प्रधानमन्त्रीको एउटा टिम पनि छ संविधान संशोधनको लागि, राय सुझावको लागि पनि माग गर्नुभएको छ।
तर जनताको म्यान्डेटबाट नआएको उहाँको टिम छ, असीम शाहले लिड गरेको, न त उहाँले जनताले प्रतिनिधि सभामा पुगाएको हो, सोर्स फोर्स लगाएर बालेनको स्वकीय सचिवमा बसेको होइन त त्यसरी।
त्यो म्याटर राख्दैन हजुरले, त्यो म्याटर राख्दैन। भोलि एकाएक कुनै पनि संवैधानिक आयोगमा राय
अह जनताले बनाएको संविधानलाई जनताको म्यान्डेट नभएको पात्रले अब भोलिदिन संशोधन या राख्न सक्छन् होइन त ट्याक्कै।
अब ठिक छ हजुर, अहिले राज खतिवडा सर अब एउटा चौथो पत्रकारितामा हुनुहुन्छ, समाजलाई सुसूचित गराइरहनु भएको छ।
अह अह अह
तर एकाएक तपाईँ नोटिसमा पर्नु हो, पढालेखा मान्छे हो, विद्वान हुनुहुन्छ,
अह
फेरि सम्हाल्न चाहे त सर्टिफिकेट हो, सर्टिफिकेट पनि छ, डिग्रीधारी चाहियो त यहाँ डिग्रीधारी गरेर सर्टिफिकेट ल्याउँदैमा बौद्धिक हुँदैन, विद्वान हुँदैन, सबै देश बुझ्दैन भन्छु मैले।
अह अह
यो देश बुझ्न त देश दौडा गर्नु पऱ्यो, खोला नाला नदी सबै बुझ्नु पऱ्यो, यो देश कसरी बन्यो हाम्रो पूर्वज पनि बुझ्नु पऱ्यो।
अह पक्कै पनि। अह
तपाईँ त्यो बुझेको लाग्यो भने, प्रधानमन्त्रीज्यूलाई लाग्यो, कुनै टिमलाई लाग्यो भने तपाईँलाई ट्यापक्कै टिपेर एउटा तपाईँको जुन जस्तो अब यो हाम्रो चाहिँ नि सञ्चार सूचना जगतकै बारेमा पनि केही एउटा चाहिँ फर्मेसन ल्याउनुहोस् भनेर तपाईँ नियुक्त हुनुभयो भने पनि नौलो नमान्नुहोस् कि त्यो स्थिति हुन्छ। विषम परिस्थितिबाट आएको ल्याएको सरकारले जो कोहीलाई नियुक्ति गर्न सक्छ, राम्रो नराम्रो पऱ्यो भने त्यो चेन्ज फेन्ज गर्ने कुरा हो।
अह अह
अब अहिले प्रधानमन्त्री कसरी तपाईँले यो अब भन्नुभयो सदस्य नरहेको के नरहेको, पहिलो कुरा त यो गणतन्त्र राजा ज्ञानेन्द्र सरकारलाई 5 बुँदे सहमतिलाई धोका दिएर दलीय सहमति गरेर आएको छ।
अह
हेर्नुहोस् है, दलीय सहमति गरेर आयो, उहाँहरूले चाहिँ अब अरबौँ कति खरब लगाएर संविधान बनाउनु भयो। पहिलो संविधान सभा विघटन भएपछि दोस्रो संविधान सभा दिनुभयो विदेशी, त्यो चाहिँ यस घाइले दिएको एउटा डकुमेन्ट। अनि त्यसमा पनि अगाडि बढ्नुभयो। उहाँहरूको संसदमा चाहिँ संसदको सदस्य रहेको मान्छेले मात्रै प्रधानमन्त्रीको उम्मेदवारी दिन पाउँछ पार्लियामेन्टमा, यही व्यवस्था हो उहाँहरूको। तर यहाँ त संसदै जलाउनु भयो उहाँहरूले, यो परिस्थिति खडा गरिदिनु भयो। अनि सेनापतिले गएर सिफारिस गरेर हराएको राष्ट्रपति खोजेर ल्याएर प्रधानमन्त्री खडा गर्नु पर्यो। त्यो चाहिँ वैधानिक थियो त, त्यो नै वैधानिक छैन।
अह
भनेपछि हाम्रो नजरमा सम्पूर्ण कुरा वैधानिक छ, अवैधानिक हो तर यसलाई वैधानिक बनाएर लाने कुरा हुन्छ, वैधानिक बनाउने कुराहरू बाँकी छ, संशोधनका कुराहरू बाँकी छन्। अब उहाँहरूले सुझाव राय पनि माग्नु भएको छ।
संविधानको कुरामा त वैधानिकै छ, संविधान विघटन गरेर या संविधानलाई राख्न बनेको टोली वैधानिक हो, तर जनताको म्यान्डेटबाट आएको टोली त होइन होला नि रामचन्द्रजी।
जनताको म्यान्डेट भन्दा पनि अहिले जनताको जीवनस्तरको कुरा छ। नेपाली समाज सम्भवतः मेडिकल साइन्सले 90% डिप्रेसनमा पुर्यायो भन्छ मेडिकल साइन्सले। 90 भने त 100 जना लाइन लाग्दा 10 मात्रै बाँच्ने भयो, कतै आफै त परिँदैन भन्ने समस्या खडा भयो यहाँ त।
अह अह अह
बुझ्नुभयो नि? यो केले गर्दा भन्दा मेरो सभ्यता, मुख्य कुरा त मेरो पढ्ने आफ्नो दर्शन आफ्नो हुनु पऱ्यो नि, आफ्नो भाषा धर्म सभ्यता परम्परा इतिहास त छैन, केही जान्दै जान्दैन।
अह
म को हुँ नेपालीले जान्दैन, म आफै को हुँ केही पनि जान्दैन, चिन्दैन।
अह अह अह
कसले बनाइदियो? मेरा पूर्वज को हुन्, बहादुर शाह को हुन्, पृथ्वीनारायण शाह को हुन्।
अह
यी चाहिँ अब तपाईँको भीमसेन थापा, झागल गुरुङ, वंश गुरु, अभिमन्यु सिंह बस्नेत, कालु पाण्डे कोही चिन्दै चिन्दैन नेपालीले कि। अनि यहाँ छलफल त भइरहेकै छ। यस कारणले हाम्रो भन्ने चिज आफ्नो भन्ने चिजबाट चाहिँ कटिएको हुनाले आइक्यू लेभल भन्छ नि विदेशीले, त्यो पनि त जचाइरहेको छ नि त विदेशीले, पछाडिबाट लास्टमै छौँ हामी।
अह
यो परिस्थितिमा आफ्नै देशको स्ट्रक्चर जलाएर सेल्फी खिचेर खुसियाली मनाउने वातावरण बनाइदियो। अब खरानी ग्याङै भन्ने आएको छ नि अहिले त, होइन?
अह अह
यसलाई त अब देश बनाउन होइन, यसलाई देश जलाउनैमै ध्यान, यसलाई चाहिँ नि यो आयो खरानी ग्याङ भन्छ नि हजुरको।
अह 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 ट्याक्कै अह
यो त दुर्भाग्य यहाँ पुर्याइदियो नि त हामीलाई। यो परिस्थितिमा नेपालीलाई पुर्याइदियो भनेपछि यसबाट सुधार गर्ने कुरा हुन्छ। सुधार, आमूल सुधारमा जानलाई क्रमभङ्ग गरेर चाहिँ जाने परिस्थिति प्रधानमन्त्रीले प्रयास गरेकै हो, गर्दै हुनुहुन्छ। यसलाई नदिने प्रयासहरू बढी भइरहेछन्। घेराबन्दी हेर्नुहोस्, मैले भने हजुरलाई भूराजनीतिक समस्या पनि हो। चिन भारत एक भएर दिल्लीको नजरमा हेर्दै आएपछि अब मित्रहरूले यो छोडिदिनुहोस्, एनजिओ को एनजिओ को आइएनजिओ मतलब राख्दैन। यो खडा भयो, अहिले यो खडा भयो, देशै नरहने स्थितिमा मर्ता क्या नै कर्ता, हाम्रो देशै विघटन गराउने गरी सबै उनीहरू चाहिँ यहाँ खाइदिने गरी आयो भने, मैले पहिला पनि हजुरलाई भनेको छु, बृहत्तर रूपमा शक्ति केन्द्रहरू बन्दैछन्। मिडल इस्टमा इरान छ, अलि पर हेर्नुहुन्छ भने एसियातिर यहाँ कुनामा चाहिँ अब किम जोङ उन हुनुहुन्छ, अब एसिया कटेर युरोपको छेउमा जानु भने रसिया हुनुहुन्छ, अमेरिका त यहीँ छँदैछ।
अह
छिमेकी पनि साट्ने फेर्ने कुरा त हुँदैन, छिमेकीसँग बृहत्तर छलफल चाहिँ हुन्छ। तर छिमेकीको हेराइ हामीमाथिको दृष्टिकोण ठिक भएन भनेको हामीले अहिले ठिक छैन उहाँहरूको, किनकि भूराजनीतिक रूपमा पनि उहाँहरूले जुन अब नेपाल सरकारले वैधानिक रूपमा महाकालीको मुहानदेखि 10 कोस परको कुरा छ, यहाँ त कृति महाकालीको मुहान बनाएर डुप्लिकेट बनाएर महाकाली सन्धि गराएर हाम्रो चाहिँ लिम्पुवा दोरा लिपुले गुन्जी कुती सबै कब्जा गरेर उहाँहरू पैसा छ भन्दैमा कालो पत्रे बनाएर म कैलाश मानसरोवर जाने भनेर नेपाली भूभाग त चिन र भारत दुइटै मिलेर मिच्नु भयो नि त यहाँ त।
अह तर सरकारले के गरिरहेको छ त? नेपाल सरकारले नेपाली आर्मीलाई सेनामा सिमानामा पठाउनु पर्ने क्रममा सुकुम्बासी बस्ती खाली गर्नमा एकाएक लगाइरहेको छ।
सरकारले होइन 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 हजुर, हाम्रो सेना अब सामरिक रूपमा
अह
एटमिक बम लिएर बसेको इन्डिया, त्यो शक्ति लिएर बसेको चाइना, अब कहाँ सेना पठाउने?
अह अह
हामी कूटनीतिक रूपमै हो, अब सक्दैन होइन, कूटनीतिक रूपमै बहस गरिरहेछ नि सेनाले, कूटनीतिक रूपमै बहस गरिरहेछ।
सेनाले सक्दैन भनेपछि। अह
अब भारतीय सेना अध्यक्ष यहाँको मानव सेना छ, हाम्रो सेना नि भारतको मानव सेना छ होइन।
अह पक्कै पनि। अह
अब के फाइट गर्ने त्यसलाई होइन? चिनिया जनमुक्ति सेनामा पनि जीएसआईको कुरा आइसकेको छ, केपी ओलीले सही गरे भनेका छन्। यहाँ सङ्कट पर्दा कसैले मेरो देश सिद्ध्याउनु पऱ्यो भने मेरै जनमुक्ति सेना आएर पनि तेरो देश बचाउँछु भन्ने कुरा हो। त्यो बेत्रावती सन्धिले पनि त्यही भन्छ, थापाथली सन्धिले पनि त्यही भन्छ।
अह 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 अह
नुन भेडा च्याङ्रा पैसै दिनुहुन्थ्यो उहाँले दस्तुर होइन, तिब्बतीनहरूले हामीसँग हारे बापत। त्यो वैभवशाली राज्य हार्ड स्टेट हो हेर्नुहोस् यो होइन। अब यसलाई क्षयीकरण क्षति गराउने गरी र बफर जोनका कुराहरू उठाउने गरी हामी गयौँ। यसलाई हामीले सुधार, आमूल सुधार गर्नुपर्छ। हेर्नुहोस्, आमूल सुधार गर्नलाई बालेन्द्र शाहबाटै प्रयास गरौँ भनेको हामीले। अब यो हुँदैन, उहाँहरू कोसिस गर्न दिनुहुन्न।
अह
रवि लामिछाने भारत भिजिट गर्नुहुन्छ, त्यस पछाडि 18 गते त्यस पछाडि प्रधानमन्त्री नै बन्ने प्रयास गर्ने हो कि बेर छैन होइन।
मोदीसँग भेट्छु भन्नुहुन्छ। अह
यो त यस्तो खाले देश हो नि त होइन।
बालेनसँग वार्ता भएको छैन, बालेनसँग सल्लाह भएको छैन, त्यत्रो देशको प्रधानमन्त्री मोदीसँग भेट्छु भन्दै गर्दा के हो भित्र चलखेल अर्कै छ कि क्या हो रामचन्द्रजी?
अनि यो त त्यही त अहिले जो जो तपाईँको सेटिङ छ नि इन्डियनहरूको, इन्डियन काला अङ्ग्रेज भन्छ यिनीहरूलाई मैले, कर्मचारी संयन्त्र, देशको माया गर्ने, नेपाललाई माया गर्ने, हाम्रो सम्बन्ध भएको होइन, व्यवहारिक सम्बन्ध भएको, जसले नेपालप्रति अत्यन्तै सकारात्मक दृष्टिकोणले हेर्छ, त्यसलाई हामीले केही भन्नु छैन। ती चाहिँ महान भारतीयहरू हुन्। भारत भनेको फेरि यो कस्तो हुन्छ भने साधनाको केन्द्र हो, यो हो भारत भनेको त, भरतखण्ड यो हो होइन। त्यसलाई इस्ट इन्डियन कम्पनीले भारत बनाइदियो, त्यहाँ राजा रजौटा केन्द्र बनाएर, त्यो भारतै होइन, यही हो भारतखण्ड।
अह
भरतखण्ड यो ज्ञानको भूमि हो, तपस्याको भूमि हो नि त यो भारत भनेको त। त्यो चाहिँ इस्ट इन्डियन कम्पनीको देश भनौँ होइन, राजा रजौटा केन्द्रीकृत गराइदिएको।
अह
त्यसको चाहिँ के छ भने त्यो इस्ट इन्डियन कम्पनी जुइस्टहरूकै फिलोसोफी छ, हामीलाई नकारात्मक दृष्टिकोणले चाहिँ हामीलाई सिद्ध्याइदिने, कमजोर बनाउने। जस्तै एउटा चाहिँ त्यो रको एजेन्ट छ नि तपाईँको, त्यसले के भन्छ, म तेरो 15-20 दिनमै आउँदो, 2 महिना अगाडि बनेको सरकार केही दिनमै 15-20 दिनमै लक्की बिष्ट भन्ने एउटा पागल छ, त्यो पागल लाग्छ मलाई, एउटा बगलै हो त्यो, मलाई फलोइङ पनि गरेको छ त्यसले।
लक्की विष्टको विशेष विषय गरेको पूर्व रको एजेन्ट।
म यो 15-20 दिनमै तेरो सरकार ढालिदिन्छु भन्छ कि, त्यो भए त र नै बोले हो नि त। त्यो बोल्नु भनेको र नै बोल्नु हो, सेना बोल्नु, गुप्तचर बोल्नु भने त एउटा प्रोटोकलमा बोल्छ नि त, सल्लाहमै बोल्छ नि होइन। अब यो परिस्थिति हेर्दाखेरि संयुक्त रूपमा है, संयुक्त रूपमा हिजो दुर्गा दाईको समर्थक हो, हामी सँगै छौँ। अहिले पनि दाई सुध्रिनु भयो भने ठिक छ, हामी सँगै छौँ। पृथ्वी पथबाट दाई कटिनु भएको छ अहिले, हो, पृथ्वी पथबाट दाई कटिनु भएको छ।
पक्कै पनि म यो विषयमा आउने नै छु।
संरचनागत रूपमा उहाँ संविधान चाहिँ तपाईँको संशोधन गरेर जसरी दलीय सहमतिमा राज संस्थाको अन्त्य गराइएको हो, त्यसै गरी दलीय सहमतिमा राज संस्थालाई पुनर्जीवित र एउटा चाहिँ पुनरावलोकनसहित बनाउन। अब राजाले पनि सबै चिज त मलाई त्यो चाहिँदैन भनिसक्नु भएको छ। पृथ्वी पथको जगमा राज संस्थाको व्यवस्थापन भन्ने कुरा हो क्या हजुर। अहिले हाम्रो स्वाभिमान, हाम्रो विश्वविजेता हो नि त हामी, र त्यो वरिष्ठ सदस्य पृथ्वीनारायण शाहको वरिष्ठ सदस्यलाई सम्मान गर्ने कुरा हो। पछाडि फोटो राखेर हुँदैन, पृथ्वीनारायण शाहको फोटो राखेर मात्रै त भएन, फोटोले काम गर्दैन भने हामीले उहाँको वरिष्ठ सदस्यलाई सम्मान गर्नु पर्यो, विराजमान गराउनु पर्यो र राजा अभिषेक गराउनु पर्यो र कस्तो वैदेशिक नीति दिने र हामी कसरी मिलेर जाने भन्ने कुरा हो मुख्य कुरा।
अह
त्यो जसरी दलीय सहमतिमा 7 दल, 1 कान्तिपुर 8, अर्को आयो 9 दल भएर गरेको छ यिनीहरूले, अनि माओवादी सहित। त्यसै गरी अहिलेको संरचनामा जाउँ भन्ने हाम्रो भनाइ हो। तर दुर्गा दाई त मतको सङ्ग्रहतिर जानुभयो, जन्म सङ्ग्रहमा जानुभएको छ उहाँ।
जनमत गरौँ भन्दै हुनुहुन्थ्यो।
यो वाहियात कुरा हो, कुनै नेपालको राज संस्था जन्म सङ्ग्रहबाट आएको नि होइन, नेपाल बनाएर आएको हो, युद्ध गरेर आएको हो, इस्ट इन्डियन कम्पनीलाई मारेर आएको हो, सिन्धुली गढीमा 1800 किन्लक्का चाहिँ तपाईँको सारा फिरङ्गी मारेर आएको हो, जनरल जिलेसी मारेर आएको हो। हाम्रा वीर वीराङ्गना पूर्वजहरूले हाम्रा विरुद्धको दुश्मन सबै मारेर कत्ल्याम गरेर आएको हो।
भनेपछि जनमत गर्यो भने भोलिको दिनमा राजाको पक्षमा भोट नखस्ला होइन त?
1 करोड 20 लाखभन्दा बढी नेपाली नेपालमै छैन वास्तविक, जसले देशको लागि माया गर्छ र आयातित, आमन्त्रित, अङ्गीकृत गराएर उहाँहरूले नागरिकता विधेयक मार्फत, जो वीरेन्द्र सरकारले दिनुभएको थिएन, त्यो नागरिकता विधेयक मार्फत उहाँहरूले चाहिँ लगभग 3.5 मिलियन भन्छ वेस्ट बङ्गालदेखि इन्डिया, बिहार, युपी सबै आदित्यनाथ र बिहारीहरूले पठाएको मान्छे 40 लाखभित्र छ। अनि यो रोहिङ्ग्या भन्नुहोस्, अहिले 7 लाख 8 लाख भन्थ्यो, 15 लाख पुर्यायो यिनीहरूले। रोहिङ्ग्याहरू, बङ्गलादेशीहरू कहाँ कहाँबाट आएको। टिओबी त छँदैछ, टिओबी टिबेटियन ओरिजिनल ब्लड 10 देखि 15 लाख छ। भनेपछि फर्जी नागरिक तपाईँ 7 मिलियन, एराउन्ड 7 मिलियन 70 लाख फर्जी नागरिक लिएर जो नेपाली चाहिँ बोल्छ, नेपाली भाषा बोल्छ, नागरिकता पनि लिएको छ, अनि त्यसले देशै चिन्दैन, चन्द्र सूर्य त चिन्दैन, अनि मेरो देशको राज संस्थालाई भोट हालिदिन्छ त्यसले, कहाँ हाल्छ त्यसले? त्यो त अत्याधुनिक टाइपको युद्ध चाहन्छ, यहाँ मद्रसा चाहन्छ, त्यहाँ चाहिँ जुइस्टहरूको यहुदीको चर्च चाहन्छ, हलाल्लायु हलाल्लायु मेरो देश चाहन्छ, टिओबी भन्छ, मेरो देश फिर्ताले भन्छ। अत यिनीहरू त अन्तर्राष्ट्रिय सामरिक केन्द्र, अनियन्त्रित अस्थिरता, हानाहान मारकाटको बिचमा तपाईँको चाहिँ द्वन्द्वग्रस्त एउटा चाहिँ भूमि, युद्धग्रस्त भूमि, रक्तकुण्ड, रगत सिर्जित बम बारुदको कल कारखाना, त्यस्तो भूमि बनाउन चाहिरहेछ विदेशीले। अनि जन्म सङ्ग्रह गराएर कहाँ राज संस्था आउँछ? आउँदैन। करेक्सन गर्ने हो, चिनियाहरूले पनि गिरिजाबाबुलाई क्रेडेन्सियल दिएर ओहदाको प्रमाणपत्र दिएर बिगार्यो। चाइनाले क्रेडेन्सियल दिने, महाराज सरकारसँग छलफल गर्ने। इन्डियाले जहाँबाट बिग्रिएको हो, वीरेन्द्र वंश विनाशसँग जोडिएको छ यो, र उहाँहरूले चाहिँ 64मा ल्याएर चाहिँ गणतन्त्र घोषणा गराउनु भएको छ, त्यो सेनाले साथ दिने। महाराज सरकार यहीँ हुनुहुन्छ, निर्मल निवास त पछि आउनु भएको हो, नागार्जुन राखेको छ उहाँले आधिकारिक घर भत्कियो होइन। म पटपट दोहोऱ्याइरहन्छु नि यो विषय। सरकारी जग्गा के घर बनाउने, उहाँहरूले बनाइदिनु भएन त उहाँहरूले दिएको ठाउँमा घर छैन, अहिले आफ्नो निजी घरमा बस्नु भएको छ। नागार्जुन जाने, झाला झम्टा बाजा गाजा बजाउने, सांस्कृतिक झाँकी लाने, जय जयकार गर्ने, ल्याउने, आफ्नो अभिभावकीय रूपमा रेफ्री राख्ने। अब योतिर चाहिँ कसरी जान सकिन्छ? सेनाले सहयोग गर्ने कि नगर्ने? अन्तर्राष्ट्रिय भूराजनीति के हो? चीन र भारत के चाहन्छन्? चीन र भारत एक भएर आएर मेरो देश सधैँको लागि समाप्त गर्न चाहँदैनन्। जस्तो रसिया पाकिस्तानसँग, चीनसँग, भारतसँग सँगै छ। अमेरिकन आजैको डेटमा पनि तपाईँको विक्षिप्त छ, ऊ इरानसँग वार्ता गरिरहेको छ, जलडमरूमा बम हानिरहेको छ।
पक्कै म त्यो विषयमा पनि आउने नै छु रामचन्द्रजी, तर अहिलेको राजनीतिक विषयमा समीक्षा गरौँ, देशको राजनीतिक विषयमा समीक्षा गरौँ।
सुनिसेन होइन, परिस्थिति यस्तो हो नि त नि, त्यो सबै राजनीति यहाँ जोडिन्छ क्या हजुर। संसारकै भूराजनीतिले गर्दा नेपाल जोडिएको हो। यही नेपालकै भूराजनीतिले गर्दा त इन्डियामा कक्रोच पार्टी आइसक्यो, हेर्नुहोस्, कक्रोच ग्याङ आइसक्यो। अब त्यहाँ डिजाइन कस्तो छ भन्नुहुन्छ नि, त्यो कक्रोच ग्याङको भाइ 32-33 वर्षको भाइ अमेरिकातिर बसिरहेको हुन्छ। त्यो जुइस्ट माननीयज्यू पनि न्यायाधीश हुनुहुन्छ अहिले, उहाँ पनि तपाईँको, उहाँ पनि अमेरिकामै ट्रेनिङ लिएर आउनु भएको छ।
सिजेआई।
उहाँलाई थाहा छैन होला कक्रोच भन्ने बापत के हुँदैछ डिजाइन। अब सिआइएले त उहाँलाई चाहिँ अब एउटा फैसला गर्दाखेरि अब तपाईँको कक्रोच जस्तो हो, परजीवी जस्तो हो, पढालेखा छ, इन्टरनेटमा पोख्त छ, तर जागिर छैन होइन।
सिजेआई भन्ने एमाले, माफ गर्नु होला, सिजेआई भन्ने बीजेपीको नेताले जनतालाई कक्रोच भनेपछि जनता आक्रोश भएको भन्छन्, तर त्यो पार्टीको अह
होइन, एउटा फैसलाको क्रममा न्यायाधीशले उठाउनु भयो कुरा त, पढालेखा युवा केटाहरू परजीवी जस्तो कक्रोच जस्तो पीडित छ जस्तो उहाँहरूको त बाहिरियो नि त प्रश्नपत्र।
अह
21 लाख मान्छे चाहिँ अब गोल्ड मेडलिस्ट हेर्नु न, 140-42 करोड जनसङ्ख्यामा गोल्ड मेडलिस्ट स्टुडेन्टहरू 21 लाखले तपाईँको चाहिँ नि इक्जाम दिएको प्रश्नपत्र बाहिरियो भनेपछि त प्रश्नपत्र बिक्री हुँदो रहेछ नि त।
निटको पेपर बाहिर आएको, सार्वजनिक भएको।
21 लाख रोजगार त प्रश्नपत्र बेचेर चाहिँ हुबहु लेखेर चाहिँ तपाईँको जागिर खाँदो रहेछ नि त, फ्रड हुँदो रहेछ नि त। सर्वसाधारण तपाईँ जस्तो आम नागरिकको मान्छे पढालेखा विद्वानको छोरा त जागिर खान सक्दो रहेछ नि त। त्यसबाट फैसला हुने क्रममा विभिन्न क्रममा चाहिँ कक्रोच जस्तो त्यो जुन उठ्यो, तपाईँले भने जस्तो बीजेपीको नेताको त पछि न्यायाधीशकोबाट बढी उठ्यो। अब अहिले त इन्डियामा उहाँहरूले त अब 2 मिलियन 20 मिलियन प्लस चाहिँ तपाईँको इन्स्टाग्राममा पुर्याएर पनि प्रतिबन्धको चरणमा गइसक्यो होइन, प्रतिबन्ध होइन।
गइसक्यो। ट्विटर एकाउन्ट बन्द भइसक्यो, सरकार डराइरहेछ भारतको, नेपाल जस्तै परिस्थिति होला कि भनेर।
यो चाहिँ पृथ्वीको लागि सौभाग्य होइन, नेपालको लागि पनि सौभाग्य होइन। जस्तो आफ्नो देश जलायौँ हामीले, सिंहदरबार जलायौँ, न्यायिक अदालत जलायौँ, अब प्रशासनिक भवन जलायौँ, अड्डा पुलिसका चौकी जलायौँ, पुलिसै जलाई जलाई मार्यौँ, कुटी कुटी मार्यौँ, सबै चाहिँ तपाईँको चाहिँ कानुन न्याय सबै हातमा लियौँ, फन्डामेन्टल राइट्स, ह्युमन राइट्स, बाँच्न पाउने अधिकार, राष्ट्रको चाहिँ सम्पत्ति, ऐतिहासिक पुरातात्विक सम्पत्ति सबै चिज जलाएर त्यो सेल्फी खिच्नेमा हामी पुग्यौँ। त्यसले त मित्र राष्ट्रमा पनि त्यो भइदियो भने दुर्भाग्यपूर्ण हुन्छ, त्यसले पनि सकारात्मकता ल्याएन। अब जहाँसम्म अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको खेलचक्कर नै यही हो, खेलै यही हो, द्वन्द्वबाट रक्तपातपूर्ण ढङ्गबाट सङ्ख्या घटाउने हो। उही एलन मस्कले भने जस्तो कि हजुर यो पृथ्वी एक दिन जल्छै जल्छ, अब हामीले बनाएकै हतियारले पनि जल्छ, हामीहरू आक्रोश हेर्दा पनि जल्छ, हाम्रो लग्जरियस लाइफ, डिलक्स लाइफ, हाम्रो जुन जीवनशैली कार्यशैली छ, एक्लै खानुपर्ने मै खाउँ, मोजा मस्ती मै गरौँ, अर्काको त केही पर्दैन पऱ्यो। यसले पनि हामी पृथ्वी जलाउनतिर गइरहेका छैनौँ। जस्तो अहिले पनि वार्ता पनि भइरहेछ, सबै चिज भइरहेछ, झगडा जस्तो नि भइरहेछ, बम पनि हानिरहेछ, अलि अब हाइपरसोनिक सुपरसोनिक ओरेसनिकै तपाईँको युक्रेनतिर झरिरहेछ, रसिया पनि पागलै जस्तो भइरहेछ, चाइनिजहरू पनि एग्रेसिभ रूपमा हाई हतियार अगाडि बढाइरहेछ। हामी पनि होस् नहोस्, हामी पनि हाम्रो ढङ्गले हाम्रो स्वाभिमानको खोज पनि गरिरहेका छौँ। मेरो पनि त आफ्नो स्वाभिमान छ, ग्रेटर नेपाल छ, हरेक चिज छ। आफ्नो कुराहरू बहस गर्ने क्रममा पृथ्वीमा मान्छेहरू अत्यन्तै त्राइमाम चलायमान भएका छन्। यसले सुखद ल्याउला जस्तो हामीलाई लागिरहेको छैन। यस नेपालको भविष्य, नेपालको भाग्य र भविष्य दीर्घकालीन रूपमा अगाडि बढाउने हो भने पृथ्वी पथको विकल्प छैन हाललाई। त्यो पृथ्वी पथमा आउनको लागि अब विभिन्न बाधा अवरोध ल्याएको मैले, यो इरान, अमेरिका, चाइना, भारत, जलडमरू, रसिया सब जोडेको नि, त्यो राजनीतिक समस्याको बाटो नै यहाँ यस्तो भएको हो, बुझ्नुभयो नि। यो नेपालको पनि त्यसमै गोलचक्करमा परेको हो। अब जस्तो बङ्गलादेश, श्रीलङ्का हुँदै आएको हो नि त नेपालमा त, होइन, नेपाल आइपुग्दाखेरि त। अनि यहाँबाट फेरि दिल्लीतिर सर्दैछ नि, जुन हामीले भन्यो नि यो कक्रोच ग्याङ, यो पृथ्वीको लागि सकारात्मक छैन, राम्रो होइन, बुझ्नु छैन हजुरले।
उहुँ, उहुँ, अह, उहुँ, उहुँ, अह,
अब हाम्रो लागि चाहिँ के गरी राम्रो बनाउन सकिन्छ भन्दा हामी एकता, सबै नेपालीको एकता युनिफाइड गर्ने हो, मेलमिलाप गर्ने हो हामी।
उहुँ, उहुँ, अह,
र हामीले पृथ्वी पथलाई अगाडि बढाएर महाराज सरकार, ज्ञानेन्द्र सरकारको रेफ्री अनुयायीमा उहाँको चाहिँ तपाईँको चाहिँ नेतृत्वमा उहाँलाई रेफ्री बनाएर निर्वाचनमा जाउँ, अनि अगाडि बढ्छ देश।
उहुँ, उहुँ, अह,
अब यो भन्दा लाग्दैन हामी आपसमै तपाईँको मारकाट गर्ने, झैझगडा गर्ने, कसैको अस्तित्व अस्वीकार गर्ने, एउटा पक्षले सम्पूर्ण रूपमा बाले नै हो भन्ने, एउटा पक्षले सम्पूर्ण रूपमा रवि लामिछाने हो भन्ने, एउटा पक्षले ल हरेक कार्यक्रम, टी सर्ट, जुनसुकै चाहिँ नि दस्तावेज, कापी, तपाईँ हिँड्ने बाटो झन्डोत्तोलनै गर, हर्कपथ हर्कबार भनेर हर्कको फोटो अनिवार्य, गाडी घोडा बाटो घाटो जताततै हर्कको फोटो चिप्काइदिए।
उहुँ, अह, उहुँ, अह, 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 उहुँ,
यसरी व्यक्ति विशेषमा केन्द्रीकृत भएर गयौँ भने त नासिनुको विकल्प त रहेन नि त।
उहुँ,
अहमता अहङ्कार त नासिन्छ नि त।
अह,
हामीले त एकता खोज्या हो नि त, युनिफाइड खोज्या हो नि त, सहकारी हो नि त, मेलमिलाप खोज्या हो नि त।
उहुँ।
त्यो चाहिँ नबन्ने, अनि जसरी हुन्छ झगडा गर्ने, आपसमा मिल्दै नमिल्ने, इक्विलिब्रियम पोइन्ट साम्य बिन्दुमा पुग्ने बाटै नखोज्ने भयो भने त यो त नासिन्छ, यसको त विकल्प छैन।
त्यो हामीले देख्दा मात्र त्यस्तो देखिएको हो कि किन भन्दा नि रामचन्द्रजी, भर्खरै मात्र रवि लामिछाने अब मोदीलाई भेट्ने भन्ने कुरा आएको छ र अहिले
18 गतेको लागि लगभग ग्यारेन्टी भइसक्यो।
भर्खरै भाजपाले त्यहाँको पार्टीले प्रेस रिलिज नै गरेको छ कि अब यहाँ हामी भेट्छौँ, उहाँको स्वागत गर्न हामी तयार छौँ भनेर। भारतले पनि अलिकति चासो बढाएको छ क्या नेपालमा। तपाईँ भूराजनीति विश्लेषक भएको हैसियतमा पनि तपाईँलाई मैले प्रश्न गर्न चाहेँ।
अब यसले यस्तो भयो कि हार्ड पावर प्रयोग गर्न खोजिएको छ मोदीले।
सम्बन्ध चारैतिर राम्रो बनाउने,
सम्बन्ध त राम्रो छैन उहाँको, उहाँलाई सङ्कट छ।
पहिला केपी ओलीसँग भएको जतिको सम्बन्ध, प्रचण्डसँग भएको जतिको सम्बन्ध अब रवि लामिछानेसँग पनि बनाउन सक्छु कि भनेर समीक्षा गर्दै हो भाजपाले।
यो उहाँहरूको प्रयास हो। रवि लामिछाने ज्यूलाई माननीय पूर्व उपप्रधान तथा गृहमन्त्रीज्यू बडो चनाखोपूर्वक अगाडि बढ्नुहोला। तपाईँसँग केही पनि छैन। तपाईँलाई साउथ ब्लकले सम्पत्ति त्यही सहकारीको पैसा चाहिँ ग्यालेक्सी 4Kमा आएको, त्यसको के कति हो, सहकारी ठगी प्रकरण मात्रैमा झर्या छ।
अह,
सम्पत्ति शुद्धिकरण, सामूहिक ठगी, डकैती को केसहरू सब फिर्ता लिइसकेका छ। र पनि तपाईँसँग केही पनि छैन, पार्टी पनि छैन। यो देश त महेन्द्र मारिएको देश हो, वीरेन्द्र वंश विनाश भयो भने हामीले कोइराला निवास नै सुशील कोइराला मारिनुभयो, गिरिजा बाबुले चाहिँ मैले अक्सिजन थुतेर मरेँ भनिसकेँ। तपाईँ त्यस्तै आत्महत्या गर्नु पर्ला, इन्डियनले उचालेको भरमा नउचालिनुहोस्। अब बोलाए ताकेता गरे, मित्र हो, यसको त अति नै गर्ने त्यही नाकाबन्दी थियो, त्यो पनि टुङ्ग्याइदिएको छ अहिले हामीले चाहिँ अन्तर्राष्ट्रिय पारवहन सन्धि गरेर पैसा छ। हामी अहिले चाहिँ चाइनाको जलबन्दरगाह, सुखा बन्दरगाहबाट हामी बाई एयर कुनै न कुनै मित्र राष्ट्रको एयर फ्ल्याग उसको बाटो प्रयोग गरेर हामी ल्याएर खान सक्छौँ, हामी किनेरै खाने हो। तर रवि लामिछानेज्यूलाई स्मरण गराउँ, भारतीयहरूको हेर्ने नजर हामीमाथि राम्रो छैन। बालेन्द्र शाह स्वयं काठमाडौँमा जन्मिएको भनेर अमरेशले आरोप त लगायो, आमा काठमाडौँवासी नेवाकै छोरी हुन्, पिता त उनको जलेश्वरमा जन्मिएको, उनी हुर्किने क्रममा आउजाउ त भयो होला, बोर्डर एरिया त उहाँ पनि जानुभयो होला। बोर्डरमा हेर्ने दृष्टिकोण, इन्डियनहरूको हेर्ने दृष्टिकोण, उनीहरूको काला अङ्ग्रेजले हामीले हेर्ने दृष्टिकोण, हेरेको दृष्टिकोण कतिसम्म छ। एउटा चाहिँ दास, 700 वर्ष मुगलको दास, कुबलाई खाँ, च्याङ्गेज खाँहरूको दास, तिनीहरू नै पछि पैगम्बर मोहम्मदको अनुयायी गरे, मुसलमान भए।
अह,
पहिला तिनीहरू मुसलमान थिएनन्, मुसलमानकै दास भनौँ। 300 वर्ष लगभग सम्भवतः इस्ट इन्डियन कम्पनी यहुदी जुइस्टहरूको दास, अनि हामीहरूलाई पनि अस्थायी दास बनाएको त होइन कतै। त्यस्तो दृष्टिकोणले तपाईँहरू मित्रहरू छिमेकीहरूले हेर्नु भएन नि। यस कारणले उहाँहरू जसरी हुन्छ बालेन्द्र सरकारलाई अप्ठ्यारो पार्ने प्रयासमा चाहिँ हुनुहुन्छ।
अह,
किन भन्दा चिनको र भारतको जस्तो उहाँ टर्की जानुभयो, मेलोनी होइन त्यहाँको,
मेलोनीलाई मेलोडी, त्यो प्रसङ्ग पनि निकै नै आएको छ कि
त्यो मेलोनीजीसँगको उहाँको उठबस,
चक्लेट दिने कुरा।
मेलोनीलाई हिन्दी भाषा सिकाएको कुरा, अनि मेलोनीसँग गरेका गोप्य छलफलका कुरा ती पूर्वीय दर्शन र सभ्यताका लागि जायज छैन।
अह,
यसै पनि जेफ्री एपस्टाइनका घटनाहरूसँग तपाईँको भारतीयहरूलाई नै आरोप लाउँछन् मोदीजी।
अह,
तपाईँले जुन चिज प्रयास गरिरहनु भएको छ, जस्तो अमेरिकन किताबमा बसेर अमेरिकनको 50% ट्यारिफ ट्याक्स बेहोरेर तपाईँ इजरायल पिता भारत माता भनेर त्यो भनेको 24 घन्टा नै नबितिकन जुन इरानका धर्मगुरु, सर्वोच्च धर्मगुरु आयतुल्ला अली खामेनी मारिनु हो, यो घटना तपाईँमाथि चढिरहेछ र सिधै बङ्गलादेशको प्रधानमन्त्री तपाईँकोमा स्यालेन्डरमा हुनुहुन्छ निर्वासनमा, उहाँलाई मृत्युदण्डको सजाय भइसकेको छ र तपाईँको देशमा तपाईँकै पुतला जलाइसकेको छ।
भइसकेको छ।
कक्रोच पार्टीले तपाईँको पार्टीलाई 2 गुणाले फलोवर्सले जितेर चाहिँ तपाईँको 20 मिलियनभन्दा बढी औपचारिक विद्वान पढालेखा भाइहरूले तपाईँलाई फलो गरिरहेछ टोकेर खानलाई कक्रोचले।
अह अह।
त्यो परिस्थितिमा नेपाल खेल्ने प्रयास नगर्नुहोस्, नखेल्नु होला। यदि खेल्यो भने हाम्रो भाइहरूले यहाँबाट बालेन्द्र शाह त्यसै पनि ग्रेटर नेपालको अनुयायी हो, तपाईँले बालेन्द्रको पार्टी फुटाइदिने, रवि लामिछानेलाई पार्टीको चाहिँ सभापति बनाइदिने, प्रधानमन्त्री बनाइदिने सभापतिको हकबाट, त्यसलाई फेरि उहाँहरूको दलको नेता बनाउने कुरा छ नि त। यस्तो प्रयास गर्नुभयो भने जुन अमरेशको असन्तुष्टि छ, अमरेशको असन्तुष्टि, दुर्गा दाईको असन्तुष्टि, काङ्ग्रेस एमालेको असन्तुष्टि, भारतीय बोर्डर व्यापारीको असन्तुष्टि, मोदीको असन्तुष्टि, यो भ्रमणसँगै जोडिया छ। हेर्नुहोस्, रवि लामिछानेको भ्रमणसँग जोडिया छ। अब कता कता तपाईँ त उपप्रधान तथा गृहमन्त्री भइसकेका मान्छे प्रधानमन्त्री बन्न पनि लाग्ला तपाईँलाई त होइन।
अह अह अह।
एक ढङ्गले चिनको पनि अहिले यहाँ भिजिट छ, यहाँ एयरवेजहरू यहाँ
हिजो भर्खरै मात्र पनि हिमालय एयरलाइन्सबाट चीनका उच्च पदस्तरीय व्यक्तिहरू आइसकेका छन् नेपाल।
अब जस्तो इन्फ्रास्ट्रक्चर समेत हेर्ने, उहाँहरूको रेलको पनि छ, केरुङ काठमाडौँ रेलको ठुलो समस्या छ, त्यो डिपिआर बुझाउनु पर्ने छ रेल विभागलाई।
अह अह, केरुङ काठमाडौँ। अह।
त्यो बाहेकका धेरै कामहरू पनि छन् उहाँहरूको र सहसचिव लेभलका धेरै नेतृत्व र उपविदेश मन्त्री पनि हुनुहुन्छ। र उहाँहरूले सुरुमा बालेन्द्र शाहलाई भन्दा पनि रवि लामिछानेलाई भेट्ने प्रयास गर्नुभएको थियो, तर उहाँहरूले इन्डियन प्रतिनिधि पात्रलाई भेट्नु भएको छ, चिनिया टोलीले इन्डियन खुफियाहरूलाई भेट्नु भएको छ।
अह।
भनेपछि कहीँ अब अमेरिकन सिआइएसँगै जोडिएको, वेस्टर्नहरूसँगै जोडिएको चाइनिजहरू इन्डियनसँग बढी मिलेर केही प्रयासहरू, जस्तो नेपालको सन्दर्भमा चीन र भारत उनीहरू दुश्मन नै होला। राजीव गान्धीले केही प्रयास गर्नुभएको थियो मिल्नलाई, सिमानाको वरिपरि चाहिँ हाई हतियार नराख्ने, 10-20 हात कतिमा उहाँहरू खालि लड्छ नि त, उहाँ धक्कामुक्का मात्र गर्छ नि त, हतियार नचलाउने के
अह। नोम्यान्स ल्यान्ड बनाउने कुराहरूदेखि लिएर विभिन्न कुराहरू थियो।
राजीव गान्धीको पालामा भएको होइन, त्यो उनीहरूको हाई हतियार चल्दैन नि त, धक्कामुक्का।
अह अह, पक्कै पनि हो।
राजीव गान्धी गहिराइमै चाइनिज मेलमिलाप गर्ने भए भएर नै सिआइए सम्मिलित यो लिट्टे, यो चाहिँ तपाईँको श्रीलङ्काको लिट्टे छ नि हजुरको, तमिल टाइगर्स गुरिल्लाहरूको टिमले मार्यो भन्छ क्या उनीहरूको टिमको।
अह।
अब त्यो एनालाइसिस गर्दा, किताबहरू अध्ययन गर्दा उनीहरूले त्यस्तो लेख्छ। तर नेपालमा उहाँहरू गहिराइमा खेल्नुभयो बालेन्द्रको विरुद्धमा, 100 दिन पुगेको छैन, कमसेकम 100 दिन त एउटा उहाँहरूको आलोचना गर्ने टाइमै होइन भन्छ कि हजुर। यो संसदीय व्यवस्थामा पार्लियामेन्ट्री सिस्टम भएका, संसदीय व्यवस्था भएका देशको विश्वभरि छिमेकीले पनि प्रतिपक्षले पनि कसैले पनि 100 दिन चाहिँ कमसेकम कार्यक्रम त ल्याउन देऊ भन्छ कि हजुर। तपाईँहरूले 2 महिना पनि कुर्नु भएन। यसरी सबै मान्छे एकीकृत गराएर जुन चाहिँ तपाईँको अझ प्रचण्डै नालायक त म भत्यारै बसेर फेरि इन्डिया जान्छु, फेरि म तपाईँको सडकबाटै सङ्घर्ष गरेर यो सरकार ढाल्छु भन्ने यति छिटै यसरी चाहिँ उहाँहरू लाग्नुभयो भनेपछि कमसेकम नेपालीकै पक्षमा काम गर्ने प्रयास त होइन। नेपाल विरोधीहरू, इन्डियामा बस्नेहरू, इन्डियामा बसेर नेपाली मेरो दाइ भाइको घाँटी काट्नेहरू, कहिल्यै राम्रो दृष्टिकोणले नहेर्ने भारतीयहरू र चिसो तपाईँको चाहिँ नि एउटा वीरेन्द्र वंश विनाशसँग चाहिँ नकारात्मक दृष्टिकोण राख्ने सीताराम येचुरीहरू, प्रणब मुखर्जीको कुरा सुन्ने चाइनिजहरू, सिआइएसँग जोडिएका चाइनिजहरू, ट्रिपल एजेन्टहरू होइन।
अह।
अब यिनीहरूले अब बालेन्द्र शाहलाई यस्तो घेराबन्दी गर्छन् भने फेरि पनि यी त दुष्टहरू हुन्, घेराबन्दी गरेर बालेन्द्र शाहले केही त्याग गर्ने हो, अलिकति त्याग गर्ने हो भने यिनीहरू मिल्न तयार भइहाल्छन्, तुरुन्तै जय जयकार गरिहाल्छन्, तलुवै चाटिहाल्छन्।
अह अह।
तर त्यो हुन दिनु हुँदैन बालेन्द्र शाहले। यिनीहरूसँग स्यालेन्डर नगर्नुहोस्।
अह।
यिनीहरूसँग स्यालेन्डर गऱ्यो भने तपाईँको जेलाई त नहालन, बदनाम गर्छन्, अवसर दिँदैनन्, दुःखले गिर्जाको जस्तै सिलिन्डर थुतेर मर्नु पर्ला। त्योभन्दा बरु पृथ्वी पदसँगै छलफल गर्नुहोस्। ज्ञानेन्द्र सरकार यो देशको चाहिँ वरिष्ठ सदस्य हो पृथ्वीनारायण शाहको, त्यतैतिर छलफल गर्नुहोस् र उहाँलाई रेफ्री राखेर अगाडि बढ्नुहोस्। यिनलाई त पेलेरै जानुहोस् के तपाईँ, यिनलाई पेलेर जानुहोस्। तपाईँलाई स्टे अर्डर गराइरहेछ,